पारिवारिक सपोर्ट चाहिँ कस्तो छ, के भन्नुहुन्छ बुवा आमा?
राजनीति मेरा बाआमालाई कहिले मन परेन। उहाँहरूले आफ्नो जीवनकाल सुरु गरेदेखि आजसम्म साना साना समस्या, सडक, बत्ती, पानी, रोजगार, शिक्षा, स्वास्थ्यका घोषणापत्र, सपनाहरू धेरै देखेको र पटक पटक झुक्क्याइएकोले राजनीति फोहोरी भनिराख्ने, छोरी सबै कुरा गर्नु, सबै कुराको लागि हेल्प होला, तर राजनीतिमा कहिले नजानु भन्ने। म अहिले आज डाक्टर भइसक्दाखेरि थुप्रै लगानी छ, उहाँको सपनाकै लगानी छ, उहाँको मेहनत छ, पसिना छ, सबै छ, मेरो आफ्नो पनि लगानी छ।
धेरै लगानी छ।
म जेनरल सर्जन हो होइन। अब आज आएर म राजनीतिमा होमिँदै गर्दा मेरा बाआमा पक्कै पनि खुसी हुनुहुन्थेन, उहाँहरूले रोक्ने थुप्रै प्रयास गर्नुभयो, तर पटक पटक त्यही पुरानो अनुहार, त्यही पुरानो दल, त्यही पुरानो नीति, त्यही पुरानो व्यवहार, त्यही पुरानो आचरण, ठग्ने, लुटतन्त्र मच्याउने भ्रष्टाचारीहरूलाई अब देश परिवर्तन गर्न सक्दैनन्, अब देश विकास गर्न सक्दैनन्, उनीहरूलाई हेरिसक्यौँ हामीले। मैले उहाँहरूलाई पनि कन्भिन्स गरेर मेरो एउटा डेडिकेसन, मेरो यो लगनशीलता र म एकबद्ध भएर आफ्नो पेसालाई पनि राजीनामा दिएर, थाती राखेर, सपनाहरू सबै साइड राखेर म मेरो देशमा, मेरो बहिनी अहिले विदेशमा छ होइन, 5 वर्ष भयो फेसबुकबाट भाइबरबाट उसले भाइ टिका र दसैँको टिका लगाइरहेको छ। त्यो बहिनीलाई म फर्काउँछु, ती बहिनी जस्ता हरेक घरका बहिनीहरू भाइहरूलाई म अब विदेश जान दिन्न, अब देशभित्र रोजगार सिर्जना गर्छु भनेर म लागि परेको छु नि त। र अहिले आएर पछिल्लो समयमा चाहिँ मेरा बाआमा पनि सपोर्टमै हुनुहुन्छ।